मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी पोखराले यही पौष 8 गते कास्कीको पोखराबाट विभिन्न लागु औषधसहित 4 जना युवकलाई पक्राउ गरेको छ। पोखरा उपमहानगरपालिका 18 काजी पोखरीका 21 वर्षीय परमिन गुरुङलाई नर्फिम 50 थान, डाइजापाम 50 थान र फेनरागान 50 थान गरी जम्मा 150 थान लागु औषधसहित काजी पोखरीबाटै लागु औषध नियन्त्रण ब्युरो पोखराको प्रहरी टोलीले पक्राउ गरेको हो। त्यस्तै उक्त टोलीले पौष 8 गते नै स्याङ्जा जिल्ला फेदीखोला 7 का 27 वर्षीय ओङ बहादुर गुरुङ, पाल्पा जिल्ला रामपुर नगरपालिका 7 का 20 वर्षीय नवीन अर्याल र धनुषा जिल्ला लालघाट 9 का 22 वर्षीय सागर खड्कालाई 4.5 ग्राम ब्राउन सुगर लागु औषधसहित पोखरा 15 नयाँ गाउँबाट पक्राउ गरेको छ। उनीहरूले अवैध लागु औषध ब्राउन सुगर, नर्फिम, डाइजापाम र फेनरागन समेत पोखरा क्षेत्रका विभिन्न स्थानमा खरिद, बिक्री, वितरण तथा ओसार पसार, सञ्चय र सेवन समेत गर्छन् भन्ने गोप्य सूचनाका आधारमा निजहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्की पठाइएको लागु औषध नियन्त्रण ब्युरो पोखराका प्रमुख प्रहरी निरीक्षक रविन्द्र मान गुरुङले बताउनुभयो।
यो जिल्ला कास्की पोखरा उप नपा 18 काजी पोखरी बस्ने वर्ष 21को प्रवीण गुरुङ अवैध लागु औषध नर्फिन डाइजेपाम ल्याएर पोखरा विभिन्न स्थानहरूमा बिक्री वितरण गर्छ भन्ने विशेष सूचनाको आधारमा निजलाई हामीले आज 2073 9 8 गते काजी पोखरीबाट नै पक्राउ गरेका छौँ। अनि अन्य 3जनालाई 4.5 ग्राम ब्राउन सुगरसहित हामीले पक्राउ गरेका छौँ र आवश्यक कानुनी कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाएका छौँ।
अब अर्को प्रसङ्ग। जिल्ला प्रहरी कार्यालय नवलपरासीले यही पुस 14 गते विशेष सूचनाका आधारमा नवलपरासी अदालतको फैसला बमोजिम दण्ड जरिवाना र कैद सजाय ठेकिएका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ परेका नवलपरासी जिल्ला हरपुर 5 का 30 वर्षीय उमाशङ्कर दुसादलाई 2070 माघ 6 गते नवलपरासी जिल्ला अदालतबाट कुटपिट मुद्दामा 6 महिना कैद सजाय र 2000 जरिवाना समेत फैसला भएको थियो। पक्राउ परेका उमाशङ्कर दुसादलाई प्रहरीले कारबाहीका लागि नवलपरासी जिल्ला अदालतमा उपस्थित गराएको छ। अब अर्को प्रसङ्ग। यही पुस 11 गते जिल्ला प्रहरी कार्यालय पर्वतले अवैध रूपमा लागु औषध बिक्री वितरणमा संलग्न रहेका 3 जनालाई जिल्ला स्थित कुस्मा नगरपालिका 10 शिवालय चोकबाट लागु औषधसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला उदयपुर त्रियुगा नगरपालिका 11 का 21 वर्षीय बेक्कु लामिछाने र म्याग्दी जिल्ला बरम्जा गाविस 4 का 23 वर्षीय सानु छेत्री र पर्वत जिल्ला कुस्मा नगरपालिका 10 का 26 वर्षीय सुमन गुरुङ रहेका छन्। लागु औषध बिक्री वितरण गर्दै गरेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्वतबाट खटिगएको प्रहरी टोलीले उनीहरूलाई लागु औषध नर्फिम 35 थान, डाइजापाम 35 थान र फेनरागन 35 थानसहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई प्रारम्भिक अनुसन्धान पश्चात लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएको छ।
दर्शकबिन, अब भने अर्को एउटा फरक प्रसङ्ग। स्याङ्जा स्थित प्रहरी चौकी केवरेबाट प्रहरी नायब निरीक्षकको कमान्डमा खटिगएको गस्ती टोलीले यही पुस 16 गते केवरे भन्ज्याङ 3 स्थित बनकट्टा सामुदायिक जंगलमा गस्ती गर्दै जाँदा 2 नाल भरुवा बन्दुक नियन्त्रणमा लिएको छ। शङ्कास्पद रूपमा हिँडिरहेको 4-5 जनाको व्यक्तिहरू प्रहरीलाई देखि भाग्ने क्रममा निजहरूले साथमा लिई हिँडेको भरुवा बन्दुक छाडी गएको अवस्थामा प्रहरीले उक्त भरुवा बन्दुक नियन्त्रणमा लिएको हो। उक्त बन्दुक लिई हिँड्ने व्यक्तिहरूको खोजी एवं थप अनुसन्धान कार्य भने जारी रहेको छ। दर्शकबिन, अब भने तपाईहरूका माझ हाम्रा गतिविधिहरू प्रस्तुत गर्ने बेला भएको छ। यही पुस 12 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले स्याङ्जा स्थित प्रहरी चौकी केवरे भन्ज्याङमा नवनिर्मित प्रहरी भवनको अवलोकन तथा निरीक्षण गर्नुभई स्थानीयहरूसँग समसामयिक विषयमा अन्तर्क्रिया कार्यक्रम समेत गर्नुभएको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले यही पुस 12 गते स्याङ्जा स्थित प्रहरी चौकी केवरे भन्ज्याङमा नवनिर्मित प्रहरी भवनको अवलोकन तथा निरीक्षण भ्रमण कार्यक्रम सम्पन्न गर्नुभएको छ। निरीक्षणका क्रममा प्रहरी नायब महानिरीक्षक बमले कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरू, कार्यालयका विभिन्न शाखा, मेस, ब्यारेक भवन आदिको निरीक्षण गर्नुका साथै कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। सोही दिन नै प्रहरी नायब महानिरीक्षक बमले स्थानीय बाल सिद्ध उच्च माध्यमिक विद्यालय केवरे भन्ज्याङमा स्थानीयहरूसँग भेटघाट तथा प्रहरी सेवा प्रवाहका विषयमा अन्तर्क्रिया समेत गर्नुभयो। उक्त कार्यक्रममा पश्चिम क्षेत्रीय अनुसन्धान निर्देशक प्रहरी नायब महानिरीक्षक रविन्द्र पण्डित, जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी उपरीक्षक देवबहादुर बोगटी, सोही स्कुलका प्रधानाध्यापक, शिक्षक शिक्षिका, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू तथा अन्य स्थानीय भद्रभलादमी लगायतको उपस्थिति रहेको थियो।
अब अर्को प्रसङ्ग। यही पुस 14 गते सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीले आफ्नो मासिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। पश्चिम क्षेत्रीय अनुसन्धान निर्देशक प्रहरी नायब महानिरीक्षक रविन्द्र पण्डितको प्रमुख आतिथ्यतामा यही पुस 14 गते सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीले आफ्नो मासिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पण्डितले प्रहरी एक्लैको प्रयासले समाजमा विकृति, विसङ्गति तथा अपराधको रोकथाम सम्भव नभएकाले नागरिक र प्रहरी मिलेर काम गर्ने वातावरण सिर्जना गर्न सामुदायिक प्रहरीको स्थापना भएको कुरा बताउनुभयो।
पूर्ण रूपमा चाहिँ सुरक्षा प्रदान गर्नको लागि कहीँ कमी कमजोरी देखिएको कारणले गर्दाखेरि होइन, अब हामी सीमित सङ्ख्यामा भएका प्रहरीहरूले पनि अब जनताको सेवा घर दैलोमा हामी सेवा प्रदान गर्न सक्छौँ। यो कसरी भन्दाखेरि यही सामुदायिक प्रहरीको अवधारणा जनता माझ लिएर गएर जनतालाई प्रहरी भनेको हामी तपाईँहरूका मित्र हौँ, तपाईँहरूको सेवाको लागि हामी गठन भएका हौँ।
साथै समाजमा शान्ति स्थायित्व कायम राखी समृद्ध समाज निर्माण गर्न सामुदायिक प्रहरी जनतासँग मिलेर उल्लेखनीय काम गर्दै आइरहेको कुरा समेत बताउनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीमा हालै सरुवा भई आउनुभएका प्रहरी नायब उपरीक्षक खड्गबहादुर छेत्रीलाई स्वागत समेत गरिएको उक्त कार्यक्रममा सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकाले गत कार्तिक र माङ्सिर महिनाको मासिक प्रतिवेदन पेश गर्नुभयो। उक्त कार्यक्रममा सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, पोखरा स्थित विभिन्न सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, आमा समूहका प्रतिनिधि, विभिन्न संघ संस्थामा आबद्ध व्यक्तिहरू, पत्रकार लगायतको उपस्थिति रहेको थियो। दर्शकबिन, अब भने अर्को प्रसङ्ग। पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती संघ पोखराको आयोजना तथा रोटरी क्लब अफ बुटोल र व्यावसायिक सिप विकास तालिम केन्द्र बुटोलको सहयोगमा सञ्चालन भएको 3 महिने ब्युटिसियन तालिमको यही पुस 19 गते समापन भएको छ। यस सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपाल प्रहरीका परिवारजनलाई व्यावसायिक सिप प्रदान गरी स्वरोजगार तथा आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालन भएको 3 महिने ब्युटिसियन तालिमको यही पुस 19 गते समापन भएको छ। उक्त कार्यक्रमको पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक कमलबहादुर जिटीले समापन गर्नुभएको थियो। पश्चिम क्षेत्रीय नेपाल प्रहरी श्रीमती सङ्घ पोखराको आयोजना तथा रोटरी क्लब अफ बुटवल र व्यावसायिक सिप विकास तालिम केन्द्र बुटवलको सहयोगमा गत कार्तिक 4 गतेदेखि सञ्चालन भएको उक्त तालिममा लुम्बिनी अञ्चल प्रहरी कार्यालय मातहतका प्रहरी कर्मचारी तथा पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलमा कार्यरत प्रहरी कर्मचारीका 26 जना परिवारजन लगायतको उपस्थिति रहेको थियो। तालिममा उपस्थित सम्पूर्ण सहभागीहरूलाई समादेशक जीटीले सिप विकास सम्बन्धी मार्गदर्शन गराई हासिल गरेको सिपलाई आफ्नो दैनिक व्यावसायिक जीवनमा लागू गर्दै आत्मनिर्भर बन्न शुभकामना सहित तालिममा सहभागीहरूलाई एक समारोहका बीच पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभयो। उक्त समापन कार्यक्रममा रोटरी क्लब अफ बुटवलका अध्यक्ष आमोद श्रेष्ठ, व्यावसायिक सिप विकास तालिम केन्द्र बुटवलका अध्यक्ष बालकृष्ण पौडेल, रोटरी क्लबका प्रतिनिधिहरू, तालिममा सहभागी प्रशिक्षार्थीहरू लगायतको उपस्थिति रहेको थियो।
विकृति विसङ्गति रहित समाजको निर्माण शान्ति सुरक्षामा हाम्रो अभियान भन्ने मूल नाराका साथ यही पुस 20 गते पोखरा 15 फलेपाटनमा रहेको सिद्ध उच्च माध्यमिक विद्यालयमा लागुऔषध सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। यस सम्बन्धी एक रिपोर्ट।
प्रहरी मेरो साथी अभियान अन्तर्गत बढ्दो लागु औषध प्रयोगलाई निरुत्साहित गर्ने उद्देश्यले जोखिममा रहेका विद्यार्थी समूहलाई लक्षित गरी यही पुस 20 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा पोखरा 15 फलेपाटनमा रहेको सिद्ध उच्च माध्यमिक विद्यालयमा लागु औषध सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रहरी निरीक्षक कृष्णबहादुर कार्कीले लागु औषध दुर्व्यसनी विद्यालय स्तरबाटै सुरु हुने भएकाले विद्यालय लक्षित गरी यस्तो जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको भन्दै लागु औषध दुर्व्यसनी असर, दुर्व्यसनीमा फस्न सक्ने कारणहरू, देखा पर्ने लक्षणहरू साथै रोकथामका लागि चाल्नुपर्ने कदमहरूका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त प्रशिक्षण कार्यक्रममा जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र कास्की प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोका, सोही विद्यालयका शिक्षक, शिक्षिका तथा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना तथा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकीको संयोजनमा लागु औषध नियन्त्रण सम्बन्धी कार्ययोजना 2073 अन्तर्गत लागु औषध रहित स्वस्थ र समुन्नत समाजको निर्माणका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी लागु औषध रहित समाजको निर्माण गर्ने लक्ष्यका साथ सुरु गरिएको जनचेतनामूलक प्रशिक्षण कार्यक्रममा हालसम्म कास्की स्थित विभिन्न 21वटा विद्यालयका 5000 भन्दा बढी विद्यार्थीहरूलाई प्रशिक्षण प्रदान गरिसकिएको छ।
अर्को प्रसङ्ग, प्रहरी मेरो साथी अभियान अन्तर्गत यही पुस 17 गते सामुदायिक प्रहरी सेवा केन्द्र तौलिभा कपिलवस्तुको आयोजनामा लागुऔषध सम्बन्धी जनचेतनाका लागि प्रहरी स्कुल सम्पर्क कार्यक्रम सम्पन्न भएको छ। यस सम्बन्धी एक सामग्री। प्रहरी मेरो साथी अभियान अन्तर्गत यही पुस 17 गते सामुदायिक प्रहरी सेवा केन्द्र तौलिवा कपिलवस्तुको आयोजनामा कपिलवस्तु नगरपालिका वडा नम्बर 4 मा रहेको श्री हरिवंश दयाशङ्कर मेमोरियल विद्यालयमा लागुऔषध सम्बन्धी जनचेतनाका लागि एक प्रहरी स्कुल सम्पर्क कार्यक्रम सम्पन्न भएको छ। नगरौँ लागु औषधको सेवन, नफालौँ अमूल्य जीवन भन्ने मूल नाराका साथ सञ्चालन गरिएको उक्त जनचेतनामूलक प्रशिक्षण कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक नवीन श्रेष्ठ समेतको टोलीबाट प्रशिक्षण प्रदान गरिएको थियो। विद्यार्थीहरूलाई स्कुल स्तरबाट नै लागु औषध सम्बन्धी सचेतना गराउने उद्देश्यले आयोजना गरिएको उक्त प्रशिक्षण कार्यक्रममा विद्यालयका प्रमुख, सोही स्कुलमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थी, शिक्षक शिक्षिका लगायत अन्य सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूको उपस्थिति रहेको थियो। उक्त प्रशिक्षण कार्यक्रममा लागु औषध दुर्व्यसनी असर, लागु औषध रोकथाममा प्रहरीको भूमिका तथा लागु औषध सम्बन्धी कानुनी प्रावधानको विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। त्यसैगरी जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले पनि लागु औषध दुर्व्यसनी रोकथाम तथा नियन्त्रणका लागि यस्ता अभियानलाई अन्य स्कुलमा समेत सञ्चालन गर्दै आइरहेको छ। दर्शकबिन, अब भने एउटा अर्को फरक प्रसङ्ग। जिल्ला प्रहरी कार्यालय पर्वत र म्याग्दीमा यही पुस 8 गतेदेखि सुरु भएको घुम्ती प्रशिक्षण अन्तर्गत अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिमको पहिले चरण समापन भई दोस्रो चरणको सुरुवात भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको तत्वाधानमा यही पुस 8 गतेदेखि जिल्ला प्रहरी कार्यालय पर्वतमा प्रहरी हवलदार तथा जवानहरूको कार्यदक्षता एवं व्यावसायिकता अभिवृद्धि गर्ने उद्देश्यले सुरु भएको अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिमको यही पुस 14 गते समापन भएको छ। जिल्ला प्रहरी कार्यालय पर्वत प्रमुख प्रहरी नायब उपरीक्षक शेखर खनालले समापन गर्नुभएको उक्त तालिममा प्रशिक्षार्थीहरूलाई तालिमबाट सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्दै मानव अधिकारको संरक्षण र प्रवर्धन गरी जनमुखी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
तालिमको महत्त्व जुनसुकै क्षेत्रमा छ, अझ त्यसमाथि पनि हामी युनिफर्म होल्डर, युनिफर्म लगाएको व्यक्तिहरू, प्रहरी सेवामा प्रवेश गरेका व्यक्तिहरू जसले देश र जनताको सेवा गर्ने एउटा शपथ लिएका छौँ, त्यसको लागि त तालिम भनेको अत्यन्त ठुलो महत्त्व, अत्यन्त ठुलो आवश्यकता हो।
उक्त तालिम दुई चरणमा सञ्चालन भई जस अन्तर्गत पहिलो चरणमा 32 जना र दोस्रो चरणमा 31 जना गरी जम्मा 63 जना प्रहरी कर्मचारीहरूलाई अपराध अनुसन्धान र नियन्त्रण सम्बन्धी अनुशिक्षण प्रदान गरिएको थियो। साथै यही पुस 8 गते नै जिल्ला प्रहरी कार्यालय म्याग्दीमा सञ्चालन भएको अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिमको पनि यही पुस 14 गते जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रमुख प्रहरी नायब उपरीक्षक विश्वराज खड्काले समापन गर्नुभएको छ। त्यसैगरी घुम्ती प्रशिक्षण अन्तर्गत नै प्रहरी हवलदार तथा प्रहरी जवान लक्षित गरी अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिम दोस्रो समूहको पनि तालिम सुरु भएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय लमजुङमा पनि पहिलो समूहको अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिम समापन गरी दोस्रो समूहको तालिम सुरु भएको छ। दर्शकबिन, अब भने पालो भएको छ हाम्रो विशेष रिपोर्ट प्रस्तुत गर्ने बेला। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदा हुन सक्ने दुर्घटना तथा मादक पदार्थ सेवन गरी सवारी साधन चलाएमा हुने प्रहरी कारबाही सम्बन्धी जानकारी समेटिएको एक जनचेतनामूलक सामग्री तपाईहरूका लागि प्रस्तुत गर्दैछौँ। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदा सवारी चालकलाई दृष्टि कमजोर हुने, समयमा निर्णय गर्न नसक्ने र एउटा वस्तु दुईवटा देख्ने अवस्था आई दुर्घटना हुन सक्दछ। र सवारी तथा यातायात व्यवस्था ऐन 2049 को परिच्छेद 7 को दफा 242 मा मादक पदार्थ तथा लागु पदार्थ सेवन गरी सवारी साधन चलाउन नहुने व्यवस्था गरिएको छ। त्यसैले सवारी दुर्घटनाबाट जनधनको क्षति कम गर्न नेपाल प्रहरीले पनि 2068 साल मङ्सिर 18 गतेबाट मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनेहरूलाई कारबाही गर्दै आइरहेको छ। देशकै प्रमुख पर्यटकीय स्थल पोखरामा पर्यटकहरू आउँदा धेरै जसोले मादक पदार्थ सेवन गरेर घुम्न रमाउने र सोही क्रममा सवारी साधन चलाई दुर्घटना हुने गरेको समेत थुप्रै उदाहरणहरू छन्। र यसलाई नियन्त्रण गर्नका लागि पनि प्रत्येक दिन पोखराको विभिन्न सडकमा मादक पदार्थ सेवन गरेको चेकिङ हुने गरेको छ। ट्राफिक प्रहरी र सिभिल प्रहरीको संयुक्त टोलीले चेकिङ गर्दा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनेहरूलाई निम्न बमोजिम कारबाही गरिन्छ। प्रथमत कागजपत्र, लाइसेन्स, बिलबुक र सवारी साधन नियन्त्रणमा लिई सवारी र मादक पदार्थ सेवन गरेको चालकलाई 24 घण्टे पुर्जी दिइन्छ। मादक पदार्थ सेवन गर्ने व्यक्तिको कोही साथी आफन्त मापसे नगरेको र लाइसेन्स भएको व्यक्तिलाई सवारी साधन लैजान दिइन्छ।
हजुर, तपाईँको साथी यहाँ मापसीमा पर्नुभयो, उहाँको लाइसेन्स बिलुक हामीले राखेका छौँ, उहाँको साधन तपाईँले लैदिनुहोस्। तपाईँले मापसी त गर्नुभएको छैन है। उहाँलाई पर्सि बिहिबार बिहान 8 बजे क्लास पनि लिनुपर्छ। उहाँको मोटरसाइकल तपाईँले बुझेर उहाँलाई लैदिनु, सुरक्षित लानको लागि तपाईँलाई होला। अब हामीले यस विषय बुझायौँ तपाईँलाई है। उहाँको लाइसेन्स लिनको लागि चाहिँ बिहिबार अथवा सोमबार बिहान क्लास लिने गरेर आउनु होला, बुझ्नुभयो? सुन्नुभयो होइन है? है त ल, हस् हस्, thank you ल।
मादक पदार्थ सेवन गरेको चालक 24 घण्टे पुर्जी लिएर जिल्ला ट्राफिक प्रहरी कार्यालयमा सोमबार र बिहिबार बिहान 8 बजे पुग्नुपर्ने हुन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले सञ्चालन गरेका मापसे कक्षामा उपस्थित भई सो पश्चात 1000 रुपियाँ जरिमाना तिर्नुपर्छ।
ड्रिङ्क नगरेको अवस्थामा तपाईँको दिमाग जति छिटो चल्छ, ड्रिङ्क गरेको अवस्थामा त्यति छिटो चल्दैन हेर्नुहोस्। अनि त्यसले के हुन्छ भने तपाईँ बाटोमा हिँड्दै ड्राइभ गरेर हिँड्दै गर्दाखेरि अब यहाँनिर पुगे पछाडि चाहिँ मैले यस्तो देखेँ, अब मैले ब्रेक लगाउनुपर्छ अथवा म यता मोडिनुपर्छ अथवा मैले साइड लाइट दिनुपर्छ अथवा मैले यो गर्नुपर्छ भन्ने कुरा तपाईँले चाहिँ त्यति छिटो डिसिजन गर्न सक्नुहुन्न। त्यो चाहिँ दुर्घटना बढाउँदो रहेछ भन्ने कुरालाई ध्यान दिएर हामीले चाहिँ ड्रिङ्क एन्ड ड्राइभ नगरौँ।
साथै मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने व्यक्तिको लाइसेन्समा प्वाल समेत पारिन्छ। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदा हुन सक्ने दुर्घटनाहरूबारे जानकारी गराई जनधनको क्षति कम गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले सञ्चालन गर्दै आइरहेको मापसे कक्षाबारे भने कक्षामा सहभागीहरूले यस्तो बताएका छन्।
राम्रै हो, राम्रै लाग्यो। यो चाहिँ जानकारी नभएको मान्छेलाई पनि जानकारी हो।
खाए पनि अरूलाई पठाउने, अरूलाई लिन पठाउने, त्यसो गरेर गर्दा चाहिँ राम्रो हुन्छ। अनि विशेष गरी यो क्लास चाहिँ अब मैले पनि आज लिएँ होइन यो क्लास। अब म पनि अब आफ्नो साथीहरूलाई गएर भन्छु यो क्लासको बारेमा, किनकि मलाई पनि एकदम इफेक्टिभ लाग्यो यसको बारेमा होइन।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको तथ्याङ्क अनुसार कास्की जिल्लामा यस आर्थिक वर्षको हालसम्म मात्रै 746 जना मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने चालकहरू कारबाहीमा परेको देखिन्छ। सवारी दुर्घटनाबाट जनधनको क्षति कम गर्न भने सार्वजनिक सवारी साधनका चालकहरूले अझ बढी होस पुर्याउनु पर्ने देखिन्छ। किनभने सार्वजनिक सवारी साधनले प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने र एक सार्वजनिक सवारी साधनले सवारी साधनको क्षमता अनुसार 5 जनादेखि 50 जनासम्म सर्वसाधारणलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने गर्दछ। यसरी सार्वजनिक सवारी साधनका चालकले मादक पदार्थ सेवन गरी सवारी साधन चलाएमा यस्ता चालकहरूलाई केही सार्वजनिक अपराध ऐन अनुसार सार्वजनिक मुद्दा नै चलाइने गरेको छ। त्यसै अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीले 2072-73मा मात्रै यसै कसुर अन्तर्गत आधा दर्जन भन्दा बढी सार्वजनिक सवारी साधनका चालकलाई सार्वजनिक मुद्दा अन्तर्गत कारवाही नै गरिसकेको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले विभिन्न स्थानमा सर्वसाधारणको जानकारीका लागि ब्यानर तथा होर्डिङ बोर्ड राखी पर्चा पम्पलेट पनि वितरण गर्दै आइरहेको छ र मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउन भनी अनुरोध पनि गर्दै आइरहेको छ।
मादक पदार्थ सेवन गरेर सवारी चलाउँदाखेरि सवारी दुर्घटना चाहिँ बढेको छ। यसलाई प्रत्येक सवारी चालकले मादक पदार्थ सेवन गरेर स्टेरिङमा नबसिदिनु होला र मादक पदार्थ सेवन गरेमा अथवा कसैले मादक पदार्थ सेवन गरेर कसैले सवारी साधन चलाएको थाहा पाएमा पनि जिल्ला ट्राफिक प्रहरी कार्यालयमा चाहिँ कास्कीमा हामीलाई खबर गरिदिनु भन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
दर्शकबिन, मादक पदार्थ सेवन गरी सवारी साधन नचलाई दुर्घटनाबाट हुने जनधनको क्षति न्यूनीकरणको नेपाल प्रहरीको अभियानमा सहयोग गर्न यहाँहरूलाई हाम्रो पनि अनुरोध। दर्शकबिन, अब भने पालो भएको छ हाम्रो श्रृङ्खलाको टेलिचलचित्र प्रस्तुत गर्ने बेला। महिलाहरूमाथि हुने घरेलु हिंसा र महिलामाथि हुने घरेलु हिंसा विरुद्धमा नेपाल प्रहरीको भूमिका समेटिएको एक टेलिचलचित्र प्रस्तुत गर्दैछौँ।
महिला हिंसा न्यूनीकरणमा नेपाल प्रहरीको भूमिका।
आमा, तपाईँ भात खाएर सुत्नुहोस् है।
तेरो बाले त खाना खाएको छैनन्, म कसरी खाउँ छोरी?
हाम्रो बाजाले किन ढिलो आउनुहुन्छ? के काम गर्नुहुन्छ? सधैँ राति राति आउनुहुन्छ।
ए जाने होइन?
भएन, यति खाएर त जाउँ।
साउजी कति पैसा भयो हाम्रो?
155।
लेखेर आउनुहोस् है।
ल जाउँ होइन। म घर लागेँ है त।
ल यो बिस्तारै जाऊ है। कति बेला खोल्नु पर्दैन?
ल हेर, आएर त झन् खुट्टै टेक्न नसक्ने ऐन खाएर आएको छ।
खाएँ त खाएँ, मैले मेरै सम्पत्ति खाएँ, तेरो बाबु सम्पत्ति खाइदिएछ।
उल्टै रक्सी खाएर आउने अनि मलाई हातपात गर्ने।
तँलाई हात मात्रै होइन लात पनि हान्नुपर्छ। ले ले
गुहार गुहार।
ले ले ले।
सर, मेरो श्रीमानले जाँड खाएर मलाई मेरो छोराछोरीलाई जहिले कुटपिट गर्नुहुन्छ सर। म एकदम पीडामा परेको छु सर, एकदम अन्यायमा परेको छु। मलाई न्याय दिनु पर्यो सर।
तपाईँको बालबच्चा कतिवटा हो नि?
दुईटा छन् सर, एउटा छोरा एउटी छोरी।
श्रीमानको नाम?
दिनेश हो सर।
बहिनी, तपाईँ एकदमै सही ठाउँमा आउनु भएको छ, चिन्ता नलिनुहोस्। तपाईँको श्रीमानलाई पक्राउ गरेर तपाईँलाई न्याय दिलाउने काम गर्छौँ।
नमस्ते।
नमस्ते दिनेशजी।
मेरो बुवा हो।
ए बुवा हो, बाहिर बोलाउनुहोस् त तपाईँको बुवालाई।
नमस्ते।
नमस्ते।
हजुरले कसलाई भेट्न आउनुभयो होला?
दिनेशजी भनेको तपाईँ नै हो?
हजुर म नै हो।
तपाईँको श्रीमतीले तपाईँको विरुद्धमा उजुरी हाल्नु भएको छ।
हो र?
तपाईँले महिला हिंसा गर्नुभएको रहेछ, त्यही भएर हामी तपाईँलाई गिरफ्तार गर्न आएका हौँ। भाइ, हतकडी लगाउनुहोस्।
महिला हिंसा न्यूनीकरणमा नेपाल प्रहरीको भूमिका।
दर्शकबिन, जो कोहीले पनि महिलामाथि हिंसा भने नगरौँ र पीडित महिलाहरूले आफू पीडित भएको खण्डमा नजिकको प्रहरी कार्यालयमा जानकारी गरौँ। हवस् त दर्शकबिन, यिनै सामग्रीहरूसहित पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर भने हामी उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा हुन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।